नाम भन्नुहोस् न, त्यत्तिकै यहाँ गरेर चिच्याउनु भएको छ। अब भने कसलाई बोलाउने हो डोल्पा? वाउ। अब भने आजका अतिथि कलाकार दोहोरीका बादशाह, गीत सङ्गीतका सुप्रसिद्ध चर्चित कलाकार, आफैमा गायक, आफैमा मोडल, अत्यन्तै चर्चित कलाकार, आफैमा कमेडियन कलाकार, सुप्रसिद्ध गायक आदरणीय दारमा उपस्थितिका निम्ति आमन्त्रण गर्न चाहन्छु। एकचोटि उहाँको सम्मानका निम्ति फेरि पनि जोरदार तालीसहित हल्ला जारोस् हजुर।
आयो है आयो, ल वर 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 आउनुहोस् है। ल यही हो श्याम राणा। ल चिडिक्क सदा टिकटकमा देखेको, युट्युबमा देखेको, कहिले विदेश कहिले स्वदेश, कहिले पूर्व कहिले पश्चिम हुँदा हुँदा आज यो निधारमा सिरी लेखेर डोल्पा पनि आइपुग्यो होइन त। ल सबैलाई शिर निभाएर सेवा ढोक है, ल भुइँसेरी ढोक। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो पुण्य भूमिमा यसरी पाइला टेक्ने अवसर जुटेको छ, यहाँहरू सबैप्रति सम्मान छ। विशेष गरेर यति राम्रो मेला आयोजना गर्नुहुने हाम्रो आयोजक टोली सबैप्रति सम्मान, विशेष गरी हाम्रो कमल बुढा दाई यहाँप्रति सम्मान छ। र यसै गरी दिल्ली परियारजी, हिजो म त हेलिकप्टर आएको हो, देख्नु भएको थियो के अरे, अन्तै भट्टा गर्दै आएको हो, पल्सासँग सँगै एउटै सिटमा बसेर चटक्क गरेर सेल्फी खिच्दै आएको, यति भाग्यमानी हो म त। यहाँहरू सबैलाई देख्न पाएँ, भेट्न पाएँ, खुसी लाग्यो। यहाँहरूले पनि ए श्याम राणा देख्न पाए हुन्थ्यो भन्नुभएको थियो नि त फुपू। ए ल फुपूलाई नमस्कार। ए ल यहाँहरू सबैप्रति सम्मान छ। र हिजो भट्टाटट्ट गर्दै आएर पल्साको कार्यक्रम सकिएर गेट आउट भइभ्याउनु भयो, म चाहिँ बल्ल इन भएको छु। हेर्नु त यस्तो हुने रहेछ। ल ठिक छ, अब आज बसिएला भोलि पनि बस्छु कि झैँ भएको छ मलाई त यति माया पाउँदाखेरि। यहाँ सबैप्रति सम्मान, हाम्रो एसके शर्मा दाजुप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुहुने सम्पूर्ण कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ सबैप्रति सम्मान छ। यति राम्रो कार्यक्रम सञ्चालन गरिराख्नुहुने हाम्रो नाम पनि बिर्सिन्छु कहिलेकाहीँ फेरि, अमर राजवंशी भन्न आउँदैन, यति कति ठाउँ कार्यक्रममा भेट भइयो, यस्तो छु, नाम पनि बिर्सिन्छु, के गर्ने। ओहो यहाँ 32 जिबीको मेमोरी हो, पोहोर परारै फुल भएर होइन त, बिर्सिन रहेछ के बुढेसकाल लाएर हो कि कसो कसो हो। गीत सङ्गीत लगाएको नि 20 वर्ष भयो, 20 वर्षमा बल्ल पहिलोचोटि यसरी डोल्पामा पाइला टेक्ने अवसर जुटेको छ। सम्पूर्ण डोल्पालीप्रति सम्मान। र यसै गरी आज श्याम राणा नि आउने गरे, लौ म त श्याम राणासँगै बसेर फोटो खिच्ने हो भनेर हाम्रो नगर प्रमुखज्यू पनि हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो वरिष्ठ आदरणीय दाजुप्रति सम्मान लगायत यतातिर डोल्पाली कलाकार बहिनी, बहिनी त होला नि, यसो उमेर हेर्दा बहिनी बहिनी नै हुनुहुन्छ के अरे, सम्मान छ। सुमन बुढाको बहिनी हो हामी, सुमन बुढा यसै गरी डोल्पाले जन्माएर अहिले अमेरिका हुनुहुन्छ। हाम्रो विमल डाँगी दाइसँग काठमाडौँ यसै गरी हिमचिम गरेर विभिन्न कार्यक्रममा हिँड्थ्यौँ, अहिले उहाँ अझ राम्रो हँसाएर नचाएर आऊ है भन्नुभएको छ। हाम्रो विमल डाँगीलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र यही काई गाउँमा जन्मेका हाम्रो सुमन थापा थिए। फेरि म र सुमन थापा उहाँ काठमाडौँमा सँगै यसै गरेर सँगै ललित कला क्याम्पसमा पढ्दाखेरिको साइनो हो 64-65 सालमा। र अहिले चाहिँ उहाँ कोरिया जानुभएको छ। ल श्याम दाई हाम्रो गाउँमा जानुभएको छ, ल शुभ यात्रा भन्नुभएको थियो। काई गाउँबाट आउनु भएको कोही सोल्टी सोल्टिना हुनुहुन्छ भनेदेखि आएर भेट्नु है, राम्रो ठाउँमा आउनु भएको छ। आज श्याम राणा आउने अरे, भिडभाड बढी होला भनेर यतातिर हाम्रो हलदार साहबहरू सुरक्षा दिँदै हुनुहुन्छ। लाउरेलाई लाउरे सलाम। धन्यवाद सर, सुरक्षा कडा हुनुपर्छ सर। है त। ल सबैप्रति सम्मान छ। यता टेक्निसियन भाइहरू के छ, how are you, सन्चै छन्? ल कोही बात नहीं, अच्छा लेकिन बच्चैदेखि गरिरहेको काम हो, राम्रोसँग गर्नुहोला। तपाईँको पावर दिनुहोस्, मेरो पनि पावर गरेर बल्ल सबैलाई नचाउने आउँछ के जोस। र यतातिर फेरि उहाँ भिरको कुना दिउँसै बत्ती बालेर फेरि यतै फर्किँदै बत्ती बाल्दै फेरि यतै भित्र छिरे हिँडेको भिरपाखा हो। मान्छेलाई त्यतै ऊ माया लाग्दो रहेछ के भन्दै।
ल ठिक छ, सबैप्रति सम्मान। र यता पिङ हल्ला है, ल पिङ त हल्लाउँदै हल्ला छैनन् नि, भिडीमा खिच्दाखेरि पनि अन्तै यसै हर्लाउँ हर्लाउँ। ल होटलतिरबाट पनि पकाउँदै हुनुहुन्छ, झ्वाइँ झ्वाइँ पकाउँदै हुनुहुन्छ। दिउँसै आउनु भएको श्याम राणा आउँछ अरे भनेर यति बेला भयो। हेर्नु त हो, मेरो पालो 3 बजे भने के भन्छ, लुगा फाटोहरू लिएर जानु। त्यसपछि हजुरको केटकेटी छोरा बुहारी त फुर्किएर भोलिबाट त रैतलो पन्नीले नि पढ्छन्, काम गर्नेले गर्छन्, त्यसरी फकाउन पर्छ के होइन त। मेलाबाट घर जाँदा कुरुक्कै एक्लै जानुहुन्न, केही केही लिएर जानु होला है। तपाईँहरूले घरमा नै खुसी, यतातिर पनि व्यापार पनि हुने र सबैप्रति सम्मान। र यतातिर छतबाट नि हुनुहुन्छ हाम्रो हलदार साहब। ल है, ल ठिक छ। र यतातिर हाम्रो वरिष्ठ हलदार दाई, उहाँ काठमाडौँमा भेटेर श्याम राणालाई आज भेट्छु भनेर अघि सुर्खेती डान्स पनि देखाइ भ्याउनु भएको छ। सम्पूर्ण डान्सर भाइ बहिनीप्रति सम्मान लगायत जे जति छन् सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आयोजक प्रायोजक कर्मी सबैप्रति सम्मान छ है त। के छ? ल सबैप्रति सम्मान। डोल्पाको सिमे भूमि देवी देउराली सम्पूर्ण कलाकार सम्पूर्णलाई सम्मान व्यक्त गर्दै मेरो प्रस्तुति अगाडि बढाउन चाहन्छु। प्रस्तुतिको लागि फेरि हो यहाँ छ इत्रीको छेसको, हेर्नुहोस् टेक्निसियनको जमाना भनेको यस्तो हो। यहीँ छ जम्मै बाजा ढोलकी सनै जम्मै यहीँ छ। ल त्यहाँ गएर घोच्देऊ बाबु। ल ल हो यस्तो छ जमाना, यस्तो आयो। हेर्नु त पहिला पहिला लाइभमा कसरी गीत आउँथे, कतिजना उ गरेर बाजा टोली ल्याउन पर्थ्यो भने अहिले यत्रो छेस कहाँ, जम्मै त्यहीँ छ। त्यस्तो छ। र सबैलाई नचाउने हँसाउने मेरो आजको जिम्मा परेको छ। सबैजना नाच्ने है त। ल फुपू, ल यतातिरबाट हाम्रो हलदार साहब, how are you? अहै, ल ओर ओर आउनुहोस्, अब नाच्न पर्छ, रमाइलो गर्न पर्छ है त। यहाँहरू सबैप्रति सम्मान छ। यतातिर मेरो भाइले खिच्दै हुनुहुन्छ, डान्सर भाइप्रति सम्मान छ। र मेरो हिजो हेलिकप्टरमा भट्ट उड्दै आएको भिडियो मेरो आफ्नै युट्युब च्यानल श्याम राणा अफिसियलमा राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आज यसो गरेर भेरी खोलाको पनि खिचेको छु, त्यो पनि राख्छु। अन्त ए यहाँहरूले दिनुभएको माया ममता आशीर्वाद सधैँ हो यहाँ राखेर हिँड्न पाऊँ, फेरि फेरि पनि आउन पाऊँ। ल अब नाच्ने है। आहा ल कलधारा पानीको भन्ने छ, त्यो लगाइदिनु होला। र कहिले रुने कहिले हाँस्ने कहिले के के गरेको देख्नु भएको छ, आज च्याप्ट प्रत्यक्ष देख्नु पाउनु भएको छ। अहिले म त्यतातिर पनि आउँछु, सेल्फी पनि खिचौँला, रमाइलो गरौँला, कोही बात नै है। ओके ल thank you.
हालको जीवनमा यी अहिले मेरो मौसम त छैन, त्यसैले म यहाँ रमाइलो गर्न मन लाग्छ। भगवानको कृपाले मलाई
श्याम राणाको गीत कतिको हेर्नुहुन्थ्यो?
श्याम राणाको गीत त म सधैँभरि ल गाए नगाए तर गाए गाएसम्म म हेर्छु।
ल
खुसी खुसी लागेर आज म रोजी रोजी आएको हो। श्याम राणालाई म हेर्नु खुसी खुसी रोजी रोजी आएको है।
ल धन्यवाद। ल
म ठुलो पाल्नुले यहाँ श्याम राणाको दोहोरी सुन्नुको लागि आयो रोजेर। रोजेर ल अब यतिकैमा बिदा, म धेरै बोल्न सक्दैन। श्याम राणा बाबु फेरि फेरि भेटौँला। डोल्पा माया नमार्नुहोस्, डोल्पा माया नमार्नु। डोल्पा बुद्धको लम्बा हो, हाम्रो गाईले गाईका गाईकै बुद्धको लम्बा हो डोल्पा मागी।
ल सम्पूर्ण आयोजक टोली कि ठुलीभेरी नगरपालिका कि सम्पूर्ण डोल्पावासीहरू कि सम्पूर्ण नक्कले नक्कलीहरू कि मेरो फुपू दिदी मामा माइजू सम्पूर्णलाई मुरी मुरी धन्यवाद छ। यसको लागि जोरदार ताली हजुर। र आयोजक टोलीका हाम्रा कमल बुढा कि, यसै गरी उद्घोषक भाइ हाम्रो अमर राजवंशी कि, मलाई हेलिकप्टर चढाएर यहाँसम्म ल्याउनु हुने हाम्रो दिल्ली परिवार कि, हाम्रो एसके शर्मा के, सम्पूर्ण आयोजक प्रायोजक स्टेजमा रहनुहुने वरिष्ठ मेरा ढोगने पूजने के सम्पूर्ण डान्सर भाइ बहिनीहरू के, यता टेक्निसियन भाइ के, ल श्याम राणा के, ल ठिक छ, धेरै धेरै धन्यवाद छ सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान व्यक्त गर्दै आजको लागि म बिदा हुन चाहन्छु। हवस् त नमस्कार सबैलाई, I love you.
अलि अलि नजिक ल ल सचिवज्यू।
ल यो चाहिँ भोटे चिया, ल ल वाउ नाइस भोटे चिया। ल ईश्वर भगवान, ल धन्यवाद छ। डोल्पामा आउँदै यति सम्मान पाएको छु। हाम्रो बुवाप्रति सम्मान छ। रोशन थापाको बा हुनुहुन्छ। रोशन थापा को हुनुहुन्छ भन्दाखेरि हाम्रो दिल्लीको मिज्जू हुनुहुन्छ। ल यहाँप्रति सम्मान छ। आज मिठो खाना पनि खुवाउनु भयो, सम्मान पनि गर्नुभयो, भोटे चिया पनि खाइयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ। र
सिकाउने अझ।
हाम्रो दिल्ली परिवारको भेनाजु, त्यसै गरी एसके शर्मा लगायत यता गाउँले दिदीबहिनीहरू, आमाहरू, फुपूहरू सबैलाई मुरी मुरी धन्यवाद छ। आइदिनु भयो, खुसी लाग्यो। ल डोल्पाको माया यति पाएको छु। अब केही छिनमा मेरो खच्चर के हामी सानो सानोमा कति हेर्थ्यौँ, कहाँ गयो होला भनेको डोल्पातिर आएर रहेछ बरा। यतातिर चाहिँ यसले काम पाउनु रहेछ। हान्छ? ए डोल्पामा पो भेटियो खच्चर। आऊ टोली अगाडि बढिरहेको छ। खाना खाएर हामी अगाडि बढ्यौँ। यो चाहिँ ठुली भेरी हो, हेर्नु कस्तो राम्रो
सर तपाईँ बस्ने बित्तिकै यो किन बस्यो?
ठुली भेरी, हेर्नुहोस् त कस्तो राम्रो नदी, डाँडा काँडा। यहाँ पुल तर्न लागेको हेर्नु त, यस्तो डराउँछु म, म त डराउँछु। दिल्ली। यति बेला भने यो हाम्रो के झार अरे बाबु? तीन पत्ते झार खोज्दैछौँ र यो झार चाहिँ दुई पाते, यसै गरी चार पाते, 5 6 7 पातेसम्म हुन्छ अरे।
चार पाते
यो लकी झार हो।
हुन्छ अरे भन्ने सुनेको छौँ।
यसको नाम के हो बाबु?
के अरे यसको देशी घाँस,
देशी घाँस हो,
देशी घाँस अहिले चाहिँ डोल्पामा छौँ।
देशी घाँस हो।
देशी घाँस हो।
डोल्पाको सबभन्दा राम्रो प्यारो घाँस यो होइन। यो
ल
अहिले चाहिँ हामी डोल्पामा छौँ है,
नमस्कार एकदम। हामी चाहिँ
ल डोल्पामा यो घाँस खोज्दैछौँ। घाँसमा मैले दुई पाते भेटाइ यहाँ चार पाते भेटाएको थियो त्यो भाइले
कफी खाँदै।
मैले यस
भेटाएको, त्यहाँनिर सबैले खै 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 भन्दा झरेर फेरि घर आयो। ल ल त्यस्तो छ, हामीले खोज्दैछौँ, कसले भेट्टाउँछ।
झरेर मर्यो। खोज्दैछौँ।
यसमा चाहिँ प्राय चाहिँ 3 पातको हुने रहेछ।
यो what is this?
खै कति हो त्यो?
यो खरा घाँस भन्छन् क्या,
छ पाते जस्तो देखिन्छ त।
त नि त्यो तिनै हो, तिनै हो।
तिनटै
यस्तो हुन्न रहेछ।
ल हामी कफी खाँदै हेर्दै गर्छौँ।
अघि त्यस्तो दिनुभएको थियो क्या मलाई।
हामी यहाँ कफी खाँदैछौँ।
यो कुन होटल गरे बाबु?
इन in है फेरि in भन्नु न, हो यो दामी
Blue ship, blue soup, soup blue ship inn. A blue soup inn, ship inn.
Proprietor को अरे?
ल
प्रोप्राइटर के हमाल गरे?
ल यस्तोमा छौँ।
चाँद हमाल दाईको होटल ल कस्तो राम्रो।
यो भ्यू देखाउनु न, यो भ्यू।
रेलाई सरारा बसे है दाइ भेट्नलाई
चाहिँ मितसँग भेट्न आएको छु। उहाँ चाहिँ काठमाडौँ, उहाँ चाहिँ डोल्पा। डोल्पामा आउँदाखेरि मित लाउन पर्छ अरे ए भन्थे। मैले चाहिँ मित लाउन त्यति भ्या छैन, भोलिसम्म बस्दा लाउँछु कि कुन्नी। र यतातिर हाम्रो के अरे सुरेश दाईले लाउनु भएको छ। ल सुरेश दाई, ल ए बिहा गरे झैँ है छ के प्रश्न परे पनि। ल तपाईँहरूको मितेरी साइनो कहिल्यै नटुटोस् सधैँभरि। यता डोल्पा आउँदाखेरि धीरज जिन्दाबाद, काठमाडौँ जाँदाखेरि सुरेश जिन्दाबाद है त। ल धेरै धेरै धन्यवाद छ। तपाईँको मितेरी साइनो कहिल्यै नटुटोस्, राम्रो होस्। काठमाडौँतिर जाँदाखेरि सुरेश, डोल्पा आउँदाखेरि धीरज है त। ओके, ल धीरज दाई, सुरेश दाईलाई यो मितेरी साइनोमा गाँसिनु भएको छ, यहाँलाई शुभकामना। ल कहिल्यै नटुटोस् यो मायाको डोरी है, यो मायाको डोरी ईश्वर भगवान रक्षा गरेर। ल धेरै धेरै धन्यवाद छ। ल जे छोइन पैसै पैसा होस् है। ल तपाईँहरूको मितेरी साइनो कहिले नटुटोस्। ल ल ईश्वर, ल धन्यवाद छ। डोल्पामा आउँदाखेरि मित लाउनु पर्छ। ए ल हुन्छ। ल ईश्वर भगवान मलाई पनि लगाइदिनु। ल फलाक दिनु हजुरको आज राम्रो दिन छ। ईश्वर भगवान, ल यहाँ सबैप्रति सम्मान मेरो तर्फबाट। अहिले दोहोरी गिराइदिनु ल हजुर है त।